अनि त्यस पछाडि उहाँले लेख्नु भएको छ, कोकामा दैनिक काम गर्ने भिर मानव आदिको समूहलाई चाहिँ एक छाक खुवाउने मनसाय छ। चाहिँ भने तेज राई आदरणीय दाजु, मैले यो पैसा चाहिँ मैले मिडियाकै सामु होइन अहिलेलाई भने चाहिँ यो 15,000 पैसा बराबरको चिजहरू चाहिँ लिएर गएर यहाँ मैले दिएँ है त।
हुन्छ भाइ, ए हुन्छ, हस्, हुन्छ, धन्यवाद।
हुन्छ ल हस्।
हाम्रो दिपेश सेम्पू भाइलाई पनि मलाई जिम्मा दिनुभयो। अझै म किनमेलमा जान्छु, भोलि बिहानै जान्छु। भाइहरूलाई म फोन गरेर सोध्छु के के खानु मनपर्छ, त्यो अनुसार म लगेर जान्छु।
हजुर।
र त्यसमा अलिक अपुग होला जस्तो भनेर चाहिँ 25,500 दिनु है समलाजीलाई भन्नुभएको थियो।
दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला फेरि अर्को भिडियोमा हामी उपस्थित भएका छौँ र हामी अगाडि फ्रेममा देख्दैछौँ समला राई दिदी, त्यसै गरी हाम्रा रोशन चामलिङ सर, त्यसै गरी हाम्रा टिएलओको अध्यक्षज्यू अमर श्रेष्ठ। आज के छ फेरि यहाँ दोस्रो कार्यक्रम लिएर आउनु भएको छ, यहाँ सहयोग आएको छ भन्ने कुरा चाहिँ मोटामोटी सुनेको छु होइन। हाम्रो रोशन सरसँग नै हामी बुझ्नेछौँ के छ। रोशन सर, अलिकति जानकारी गराइदिनुहोस् न ल।
हजुर, यो चाहिँ अस्ति मलाई चाहिँ होइन छ्यामाले 82,000 जम्मा
हजुर
81,400
82,000 जम्मा पठाइदिनु भएको थियो।
हजुर
82,000मा चाहिँ 51,300 चाहिँ बिरामीलाई दिनु
मेरो पो सम्झेर।
हजुर हजुर
र 25,500 चाहिँ अस्ति श्रमदाताहरूलाई खाना खुवाउनु भनेर चाहिँ समलाजीलाई पठाइदिनु भएको थियो रहेछ।
हजुर हजुर
र त्यसमा अलिक अपुग होला जस्तो भनेर चाहिँ 25,500 दिनु है समलाजीलाई भन्नुभएको थियो। र 5,000 चाहिँ त आफै राख्नु, त पनि अब खर्चस्, श्रमदानतिर जान्छस्, राम्रो काम गरिरहेछस् भनेर चाहिँ एउटा पुरस्कार जस्तो भनौँ न, पुरस्कार जस्तो पकेट खर्च मलाई पनि पठाइदिनु भएको थियो।
ए अँ हजुर
र अहिले 25,500 यता हामीले बिरामीको कार्यक्रम गरिहाल्यौँ होइन, र यता 25,500 चाहिँ मैले यहीँ बोकिरहेको छु होइन, समलाईलाई जिम्मा दिनु।
हजुर हजुर हजुर
अब पालो पर्खिनु पर्ने भयो क्या सर खाना खुवाउनु पनि श्रमदातालाई।
हजुर हजुर
अब यो फागुन 3 गते चाहिँ अब उहाँको पालो छ भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर
र यो 25,500 चाहिँ हाम्रो समलाईलाई म जिम्मा लगाएँ होइन, र अघिको पछिको के कसो छ अब उहाँलाई नै जिम्मा दिएँ मैले यो बाटो
हजुर अँ
धन्यवाद हाम्रो छेमालाई। म भन्छु ल भाइ, उहाँहरूले चाहिँ यो अहिले 25,000 थप्नुको कारण चाहिँ भाइ, खास चाहिँ छेमाहरूले चाहिँ ऊ भाइ हाम्रो छेमाहरूले चाहिँ खड्गमाया राई अनि श्रीमान पदम राई होइन, धरान 11 हङकङ रोड, हाल युके आसफोर्ड केन्टमा हुनुहुन्छ।
हजुर
भीममाया राई, श्रीमान दलबहादुर राई, धरान 18 युके, धरान 18 युके ठेटफोर्टमा हुनुहुन्छ। उहाँ चाहिँ दिदी बहिनी मिलेर चाहिँ अस्ति नै छेमाले मलाई त्यति बेला 71,400 पठाउनु भएको थियो।
हजुर
त्यो चाहिँ मङ्गलबारको लागि खाना 55-56 हजारले पुग्छ भनेर हाम्रो सल्लाह भएको थियो।
हजुर हजुर
अनि 71,400मा चाहिँ 10,200 चाहिँ यहाँ डाँडा घोपामा आगो लागि भएको थियो नि त।
हजुर
त्यो घर बनाइसकेको बेला चाहिँ घर ढलाइको लागि चाहिँ खानाको लागि भन्नुभएर चाहिँ प्रदीप दाईलाई दिनु है भन्नुभएर 10,200 दिएँ उहाँलाई।
हजुर
अनि अलि घर ढलाइ हुँदैन अस्ति भइसक्यो। अनि मलाई पनि छेमाले भाइले जस्तै धेरै खट्नुभयो नानी, तपाईँले 5,000 खर्च एक्स्ट्रा राख्नु है भन्नु र पुरस्कार स्वरूप नै 5,000 एक्स्ट्रा पठाइदिनु भएको थियो मलाई। अनि 56,000 चाहिँ मङ्गलबारको खानाको लागि मजाले के के खानुहुन्छ श्रमदाताले मजाले दिनु है भन्नुभएको थियो छेमाले के भाइ। अनि मङ्गलबार अस्ति ठिक्क अस्ति खानामा पनि मङ्गलबार थियो पालो, मेयर साहब थोत्रे गाग्री लगेर काठमाडौँ जानुभयो, त्यस दिन श्रमदान भएन।
हजुर
अनि फेरि अस्ति यो मङ्गलबार हुनुपर्ने फेरि नगरपालिका कार्य बैठक भयो नि त, कार्यालय मिटिङ भएर त्यस दिन पनि भएन।
हजुर
अनि त्यसपछि फेरि शनिबार दिन भनेको यो 19 गते हिजो त्यता पनि भएन। अनि एकैचोटि अब छेमाले चाहिँ मङ्गलबारले होइन, अब मङ्गलबार अब श्रमदान हुँदैन भन्ने कुरा चाहिँ मेयर साहबकोबाट आएको छ कुरा, किनभने अलिक पाइप अपुग भएर अरे।
हजुर
त्यही भएर एक शनिबारको लागि नै छेमाले जम्मा अस्तिको 56,000 र अहिले 25,000ले गर्दा 80,000को चाहिँ खाना उहाँ चाहिँ दुई बहिनी दिदी बहिनी मिलिकन अघि नाम भनिसकेँ होइन, उहाँहरूले चाहिँ मलाई जिम्मेवारी दिनुभयो, तपाईँ अगुवाई भएर खटेर खुवाउने नानी सम्ला नानी भन्नुभयो छेमाहरूले।
हजुर हजुर
अनि त्यही भएर अब अलिकति ढिलो भयो, अलिक हाम्रो भन्छ नि खानाको चाहिँ अलिक क्यु भयो नि, पालो आउनु अलिक ढिलो भयो।
हजुर हजुर
अनि छेमाहरूलाई धेरै धेरै क्षमा चाहन्छु, क्षमा दिनुहोस् होइन, भने जस्तो अलिक भएन यहाँ पनि।
हजुर हजुर
अब ठिकै छ, दुई तिनजना खाना खुवाउने पनि छौँ, दाताहरू आफ्नो आफ्नो दाता जस्तै होइन। अब कमला दिदी, समला होइन, हामी अब विश्व दिदी, हामी तिनजना छौँ खानामा चाहिँ। त्यही भएर चाहिँ अब छेमाहरूले मलाई अब विश्वास गर्नुभयो होइन, भाइहरूले अब त्यही अनुसार म खानाहरू चाहिँ हाम्रो श्रमदाताहरूले मजाले छेमाहरूले भनेअनुसार नै गर्नु पाऊँ, गर्छु म होइन।
हजुर।
त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छेमा। अब छेमाहरू उता काकाहरू सबैलाई। र उहाँहरूले यति मात्रै होइन, उहाँहरूले अस्ति माथि धन्यवाद ट्याङ्कीदेखि लिएर
सुन्नीमा पारङमा 2 लाख
सुम्निमा पाराङदेखि लिएर 2 लाख त्यता, अनि धन्यवाद ट्याङ्की सचेत धरानको होइन पार्क 50,000, हाम्रो एसएनएक्स पार्क, ए सबैतिर उहाँहरूले धेरै धेरै डोनेसन दिनुभएको छ है युकेवासी हाम्रो उहाँ छेमाहरूले।
50,000।
अहिले यति मात्रै होइन भाइ, खानामा पनि अस्ति पाइपमा पनि भर्खर खानामा मात्र होइन, पाइपलाई पनि अनि दुख बिरामीले पनि उहाँहरू दाताहरूलाई भगवानै मान्नुपर्छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद छेमा। अब त्यो यो चाहिँ हामी चाहिँ खाना चाहिँ अब हामी यो 26 गते चाहिँ स्विजरल्यान्डबाट दाइले भन्नुभएको, उहाँको चाहिँ 1 महिना भइसक्यो, पुस 16 गतेदेखिको हो हाम्रो। अनि 26 गते चाहिँ स्विजरल्यान्डबाट सन्तोष राई दाईबाट हुने भयो, उहाँले मलाई नै भन्नुभएको छ, अगुवाई तपाईँ नै भन्नुभएको छ।
हजुर।
अनि यो हाम्रो छेमाहरूको चाहिँ फागुन 3 गते भाइ, अनि फागुन 3 गते शनिबार पर्दो रहेछ, 26 गतेको हप्ता फागुन 3 गते चाहिँ हाम्रो अब हाम्रो छेमाहरूको चाहिँ यो पालो आउने भयो।
हजुर। हजुर।
आधी किनेर सामान पनि राखिरहेको छु छेमाहरूको त, चामलदेखि मार मसलादेखि सबै राखिरहेको छु भाइ।
हजुर हजुर हजुर।
त्यही अलिकति टमाटर पनि बिक्रिन्छ भनेर हिजो अस्ति त्यही आज यो ट्युसन टोली 13 जना पनि लगिदिएँ छेमाहरूकै होइन।
हजुर हजुर।
त्यही भएर उहाँलाई अब यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हजुर
भनेपछि अहिले भर्खरै खानाको लागि दाताले पठाउनु भएको थियो श्रमदाताहरूको लागि, थप नपुग्ने भएपछि पुनः फेरि थप पैसा फेरि हाम्रो रोशन सरले चाहिँ यति बेला समला दिदीलाई चाहिँ बुझाइराख्नु भएको छ, खानाको संयोजन गरिराख्नु भएको छ उहाँले होइन।
हजुर हजुर हजुर।
पनि थोरै छ, यो क्यामेरा चाहिँ हाम्रो रोशन सरलाई चाहिँ खिच्दिन म आग्रह गरेँ होइन।
ए हजुर हुन्छ ल हुन्छ।
ल ढोगेरै राखेँ हाम्रो।
हाम्रो यहाँ दिपेश सरलाई पनि दाताहरूले चाहिँ यो टुचन टाङ्ने टोलीहरूलाई चाहिँ सहयोग पठाइदिनु भएको रहेछ र उहाँहरूले पनि यहाँनिर चाहिँ हाम्रो समलालाई नै जिम्मा दिनु लाग्नु भएको छ है। ल
र नमस्कार हाम्रो तेज राई आदरणीय दाईलाई सबैभन्दा पहिला चाहिँ म अलिकति फेसबुक चाहिँ अलिक कम हेर्छु, फेसबुक अलिक कम हेर्छु।
हजुर,
उहाँले चाहिँ मलाई म्यासेज पठाइराख्नु भएको रहेछ क्या, म फेरि थाहै भएन क्या, एक दिन दुई दिन अगाडि पठाउनु भएको क्या। भिरमा पाइप पुर्याएर जोड्ने साहसिक काम गर्ने समूहको उच्च कदर गर्दै बिमला राई, उहाँ चाहिँ दिदी चाहिँ हुनुहुँदो रहेछ होइन दाता।
मिसेसको नाम हजुर
उहाँले चाहिँ धरान 15 हाल बेलायतमा हुनुहुँदो रहेछ है।
हजुर
मलाई फेसबुकमा चाहिँ तेज राई दाइले मलाई चाहिँ सम्पर्क गर्नुभयो, तर नाम चाहिँ कसको भन्दाखेरि चाहिँ बिमला राई, उहाँ चाहिँ धरान 15 हाल चाहिँ बेलायतमा हुनुहुँदो रहेछ।
बिमला राई।
द्वारा चाहिँ एक छाक खाना प्रयोजन गरिदिनु होला, दिपेश स्याम्पू भाइले व्यवस्थापन गरिदिनु होला भन्नुभएको छ होइन। यसरी मैले भनेको छु। उहाँले भनिसकेपछि फेरि भन्नुभएको छ समयमा यसमा सन्तोष लिम्बू र मकुम राईलाई पनि संलग्न गराउने प्रयास गर्नुहोला है भन्नुभएको छ। तपाईँलाई थाहा छ नि होइन मकुम राई को हो होइन, त्यसै गरी हाम्रो सन्तोष लिम्बू को हो भन्ने कुरा होइन, उहाँलाई एकदमै थाहा रहेछ होइन।
हुन्छ हजुर, थाहा छ भाइ, थाहा छ दाजु। हो हजुर हजुर
उहाँलाई पनि समाहित गराइदिनु होला त्यो चाहिँ खानामा भनेर भन्नुभएको छ होइन। यो पैसा चाहिँ म आफूले त्यो सामानहरू किनमेल गरेर चाहिँ त्यो ठाउँमा पुर्याउन अलिकति समय लाग्ने भएको हुनाले, अरू अरू कार्यक्रममा दौडिनु पर्ने भएको हुनाले गर्दाखेरि ती सबै काम गर्न मैले चाहँदा चाहँदै पनि, इच्छा हुँदाहुँदै पनि होइन, मैले काम गर्न अलि नभ्याउने हो कि भन्ने हिसाबले चाहिँ यसको जिम्मा चाहिँ जो उहाँ दिदीले चाहिँ श्रमदाताहरूको लागि चाहिँ खानाको संयोजन गरिराख्नु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई जिम्मा दिँदाखेरि अझै राम्रो हुन्छ। अहिलेसम्मको खानाहरूको हरेक दाताले दिनुभएको चाहिँ पारदर्शिता ढङ्गबाट चाहिँ उहाँले गरिराख्नु भएको हुनाले गर्दाखेरि उहाँलाई नै यो चाहिँ पैसा दिन्छु भनेर उहाँलाई पनि मैले प्रस्ताव गरेको छु होइन, हुन्छ भन्नुभएको छ होइन।
हजुर
त्यसो भएको हुनाले गर्दाखेरि आज यो 15,000 चाहिँ उहाँलाई दिँदैछु। यो 15,000ले चाहिँ उहाँहरूको चाहना अनुसार भनेको उहाँहरूले के खान मन लागेको छ होइन, के के खान मन लागेको छ उहाँले सोध्नुहुनेछ होइन।
हजुर
सोधिसकेपछि ती चिजहरू चाहिँ आजै किनमेल गरेर चाहिँ भोलि त्यो चिज लगेर चाहिँ उहाँले चाहिँ एकदमै स्वादिष्ट ढङ्गबाट चाहिँ उहाँहरूलाई खुवाउनु हुनेछ होइन। यदि कहीँ कतै यो पैसा धेर भएर उब्रियो भने उहाँहरूले यसो होइन रिचा सिचा हाल्ने होइन, हुन्छ नि होइन, खाजा
हजुर हजुर भाइ, हजुर
हजुर हजुर
यसो खाना पनि भयो भनेदेखि उहाँले दिनुहुनेछ होइन। अनि यति भन्दै अहिलेलाई चाहिँ भने तेज राई आदरणीय दाजु, मैले यो पैसा चाहिँ मैले मिडियाकै सामु होइन जे हो त्यही तपाईँहरूको माझमा म भन्न चाहन्छु कि यो पैसा चाहिँ उहाँलाई दिँदैछु। यो पैसाले चाहिँ किनमेल गरेर आजकै दिनमा किनमेल गरेर भोलि चाहिँ सिधै सकेसम्म त्यहाँ गएर म तपाईँले पकाइदिनु भएको खाना, त्यो स्वादिष्ट खानाहरू कभरेज गर्ने पनि म प्रयत्न गर्ने नै छु होइन।
हजुर हजुर हुन्छ भाइ।
अहिलेलाई भने चाहिँ यो 15,000 चाहिँ मैले तपाईँलाई हस्तान्तरण गर्दैछु।
ए हुन्छ,
मैले अघि पनि भने यी सामानहरू जे जे चाहिने चिजहरू, यी चिजहरू मैले किनमेल गरेर उहाँ पुर्याउन नभ्याउने अवस्था भयो होइन।
हजुर हजुर
अरू अरू कार्यक्रममा पनि हिँड्नुपर्ने भएको हुनाले गर्दाखेरि यो पैसा बराबरको चिजहरू चाहिँ लिएर गएर यहाँ मैले दिएँ है त।
हुन्छ हस् हुन्छ, धन्यवाद।
हुन्छ ल हस्।
हाम्रो दिपेश सेम्पू भाइलाई पनि मलाई विश्वास गरेर दिनुभयो। उहाँ त्यस दाजु सायद दिदी बिमला दिदीलाई पनि धेरै मुरी मुरी धन्यवाद। अब भाइले मलाई जिम्मा दिनुभयो, आजै म किनमेलमा जान्छु, भोलि बिहानै जान्छु। भाइहरूलाई म फोन गरेर सोध्छु के के खानु मनपर्छ, त्यही अनुसार म लगेर जान्छु।
हजुर
अनि भोलि दिपेश भाइ पनि आइदिनु होला।
हजुर, यो चाहिँ किन भूमिका मैले दिएँ भने योभन्दा अगाडि पनि दाताले दिनुभएको चिजहरू, पैसाहरू होइन लिएर चाहिँ उहाँहरूलाई चाहिँ प्रदान उहाँले गर्नुभएको छ, सम्मान गर्नुभएको छ होइन।
ल हुन्छ भाइले भातै
उहाँहरू आफै पनि पैसा कलेक्सन गरेर चाहिँ तपाईँको उहाँहरूलाई बलबहादुरको टिमलाई चाहिँ भिरमा गएर चाहिँ त्यो पुरा भिरमा गएर चाहिँ चढ्न सक्ने स्थिति छैन त्यो क्याम्पतिर होइन। त्यहाँ गएर चाहिँ उहाँहरू आफै स्वतन्त्र नागरिक समाज गएर चाहिँ खाना पनि खुवाउनु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि सजिलो उहाँले नै गर्न सक्नुहुन्छ होइन भनेर यो भूमिका दिएको छु।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद सबैमा।
धन्यवाद।
ल दर्शकवृन्द, तेज राई आदरणीय दाई, मैले जुन तपाईँले पठाउनु भएको आर्थिक जुन रकम छ 15,000, भिरमा चाहिँ साहसिक रूपमा चाहिँ काम गर्नुहुने हाम्रा बलबहादुरको टिमलाई चाहिँ खाना खुवाइदिनको लागि चाहिँ नि उहाँलाई मैले यो जिम्मेवारी का साथ यो त्यो उक्त पैसा चाहिँ उहाँलाई हस्तान्तरण गरेको छु। दर्शक महानुभाव, हामी पक्कै पनि त्यहाँको दृश्य जुन उहाँले खाना खुवाएर दिँदै गरेको दृश्य पनि सकेसम्म देखाउने प्रयास म गर्ने नै छु। अहिले भने म दिपेश स्याम्पू यहाँबाट उता बिदाउन चाहन्छु। सबैको जय होस्।